एउटा छोर्तेन चाहिँ चाहिन्छ है। एउटा तामाङ समुदायमा जुन बुद्धिस्ट धर्म मान्नेले चाहिँ छोर्तेन निर्माण गर्नुपर्छ। छोर्तेन भयो भने चाहिँ गुम्बा बराबरको एउटा जुन पुण्य मिल्ने एउटा स्थल हो। त्यस कारणले हामीले यो छोर्तेन निर्माण गर्यो भने।
दर्शकवृन्द नमस्कार, म रमित बुलामी, तपाईहरु हेर्दै हुनुहुन्छ यतिखेर ककनी मिडिया र हामी आज यतिखेर ककनी गाउँपालिका वडा नम्बर 4 स्थित यो हुलाकी छहरे स्थानमा छौँ र यसलाई चाहिँ छोर्तेन गुम्बा भनिन्छ। यो गुम्बाको आज स्थापना हैन, उद्घाटन, समुद्घाटन कार्यक्रममा उपस्थित छौँ हामी र यसको चाहिँ आजदेखि औपचारिक रूपमा उद्घाटन भइसकेको अवस्था छ। यो निर्माण गर्नको लागि यहाँका स्थानीय र समाजसेवी र गाउँपालिकाको केही सहयोगमा निर्माण भएको र यहाँ श्रमदानको पनि एकदमै महत्त्वपूर्ण भूमिकाबाट यो निर्माण भएको छ। एकदमै रमाइलो, एकदमै राम्रो, कस्तो राम्रो धार्मिक स्थल बनेको छ। र त्यो सँगसँगै आज विशेषतः गौतम बुद्धको जन्मदिन, बुद्ध जयन्तीको दिन हामी यहाँ आउन पाउँदा एकदमै गर्व लागेको छ, साँच्चीकै खुसी छु। आज चाहिँ यहाँ उपस्थित हुनुहुने अर्थात् सम्पूर्ण दर्शक महानुभावहरूलाई बुद्ध जयन्तीको शुभकामना पनि दिन चाहेँ। र क्या राम्रो बनेको छ यो श्रमदान र आर्थिक सहयोगबाट चाहिँ यो निर्माण भएको हो। यसरी सहयोग र अनुदानबाट, श्रमदानबाट चाहिँ यो यस्तो राम्रा राम्रा संरचनाहरू बन्दो रहेछ। एउटा चाहिँ सम्पदा जोगाउनको लागि, संस्कृति जोगाउनको लागि, यो गाउँ ठाउँ र आफ्नो परम्परा रीतिरिवाज जगेर्नाको लागि चाहिँ यसरी निर्माण कार्यमा जुट्नुहुने हाम्रा सबिन सरहरूलाई धेरै धेरै धन्यवाद र यहाँ लागि पर्नुहुने समाजसेवी सबैलाई धन्यवाद भन्न चाहन्छु। चाहिँ काठमाडौँको स्वयम्भूबाट चाहिँ लामा गुरुहरूद्वारा आज समुद्घाटन भएको छ। मन्त्रहरू पढ्ने र यहाँका संस्कार संस्कृतिहरूलाई चाहिँ झल्किने एउटा विशेष कार्यक्रम रहेको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ यतिखेर यो श्रमदानबाट र आर्थिक यहाँका स्थानीय लगायत समाजसेवीका ठुलो सहयोगबाट चाहिँ निर्माण भएको यो गुम्बा साँच्चीकै रमणीय, सँगसँगै आफ्नो संस्कृति झल्किने यी तस्बिरहरू, यी बुट्टाहरू, रङ्गीचङ्गी यी तस्बिरहरूले मनै लोभ्याउने। हामी यो निर्माणमा जुट्नुहुने र आर्थिक भौतिकमा लागि पर्नुहुने एकजना यसै विषयमा चाहिँ सुरुदेखि लागि पर्नुहुने हाम्रो सर हुनुहुन्छ, सबिन सर। आउनुहोस् त एकचोटि यसको बारेमा अलिकता प्रश्न पारिदिनुहोस् न।
हजुर नमस्ते, म चाहिँ सूर्य तामाङ, सबिन सूर्य तामाङ।
हजुर, ए सबिन सूर्य तामाङ।
सूर्य तामाङ सबिन है। म चाहिँ खासमा यो गुम्बा स्थापनाको लागि चाहिँ
हजुर,
सुरुदेखि नै हामी तिनजनाको टिम लागि परेका थियौँ र हामीले चाहिँ यतिको जे होस् यति चाँडै यो गुम्बा यतिको सम्म ल्याउँछौँ, यतिको सम्पन्न गरेर यति चाँडै हामीले यो गुम्बा समुद्घाटन गर्छौँ भन्ने हामीले कल्पना नै गरेका थिएन। तर सबैको साथ सहयोग गाउँलेदेखि लिएर सम्पूर्ण सहयोगीदाताहरूको सहयोगले चाहिँ आज हामीले यो गुम्बा चाहिँ यतिको बनाएर आज एकदम पवित्र दिन, आज बुद्ध जयन्तीको दिनमा चाहिँ आज हामीले यो बुद्ध जुन छोर्तेन चाहिँ समुद्घाटन तथा यो छोर्तेनको प्राण प्रतिष्ठा भन्छ खासमा यो हाम्रो भनौँ न बौद्ध धर्मको अनुसार चाहिँ अब यहाँ चाहिँ हामीले बनाउन त बनायो, तर आजदेखि चाहिँ यो गुम्बाले चाहिँ हामीले प्राण प्रतिष्ठा गरेर चाहिँ अब छ यहाँ अब भनेर एकदम स्थापना गरेका छौँ। त्यसको लागि धेरै धेरै हामी चाहिँ धन्यवाद दिन चाहन्छु सहयोगीदाताहरू। रमित बलामी सरले नै सुरुदेखि नै हामीले सहयोग गर्दै आउनुभएको थियो ककनी मिडिया मार्फत। पहिला पनि हामीले सुरुमा यो जग खन्दै गर्दाखेरि नै उहाँले हामीलाई रिपोर्टिङ गरेर सहयोग अपिल पनि गर्नुभएको थियो र आज पनि हाम्रो निमन्त्रणा स्वीकारेर आउनुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष धन्यवाद रूपक मासु सर पनि आउनुभएछ आज, मैले उहाँलाई पहिल्यैदेखि फलो गरिरहेको थियो र धेरै धेरै धन्यवाद हजुरलाई।
समाजसेवी रूपक बासुरी,
र यो हाम्रो चाहिँ घुम्न आउनु होला रानीबाबाबाट जम्मा धेरै होइन, जम्मा 2 किलोमिटर मुनि छ ओह्रालो, ढुङ्गेनबाबाट आउनुभयो भने भयो, छारेतिर जस्तै फुङ झर्न जाने बाटोबाट आउनुभयो भने भयो, जहाँबाट आउँदाखेरि हाम्रो ठ्याक्कै सेन्टरमा परेको छ। यो धेरै राम्रो सुन्दर पनि बनाएको छ यो गुम्बा हेर्दाखेरि एकदम मनै आनन्दित हुने खालको। यहाँ हामीले बस्ने ठाउँको व्यवस्था गरेका छौँ, जस पूजापाठ गर्नको लागि धेरै राम्रो छ। अब खासै यो विषयमा मलाई भन्दा नि म चाहिँ सुरुमा यो निर्माण गर्नको लागि भयो, सुरुमा हामी लागि परेको भयो। यसको विषयमा चाहिँ विस्तृत सबै कुरा चाहिँ हाम्रो लामो गुरुहरूलाई थाहा हुन्छ। यो चाहिँ
यो भित्र चाहिँ के के राख्नु भएको छ गर्नुहुन्छ?
यो भित्र चाहिँ अब यो भित्र चाहिँ यस्तो, यो भित्र चाहिँ खासमा यो हाम्रो यो भाषा यो बुद्ध धर्मको आस्था अनुसार चाहिँ यो सुङ भन्दो रहेछ। यसमा चाहिँ सुङ भन्ने चाहिँ जस्तै यो मन्त्रहरूको किताबहरू कति हामीले 20-22 ऊ भनौँ न, यो ठेली भन्छ अरे त्यसलाई चाहिँ, बुक हाम्रो हिसाबले एक बुक दुई बुक त्यस्तै भन्छ नि, त्यस्तो हालेको छ। अनि त्यसपछि मन्त्रहरू टन्नै हालेको छ। यहाँ धेरै चिज हालेको छ। जस्तै यहाँ हामीले चाहिँ यो एकचोटि यो भनौँ न यो छोर्तेन परिक्रमा गऱ्यो भने चाहिँ हामी कहीँ पनि जाँदैन, जस्तै जानु पर्दैन धर्मको लागि भन्छ नि। हामीले यहाँ चाहिँ बुद्ध जन्मिएको ठाउँदेखि लिएर बुद्धको प्राण अन्त्य भएको ठाउँसम्मको हामीले यहाँ माटो ल्याएर हालेको छौँ कि। जस्तै स्वयम्भू बौद्ध होइन, इन्डियाको बोधगया, हजुर हजुर स्वयम्भूदेखि स्वयम्भू बौद्ध, त्यसपछि लुम्बिनी अनि इन्डियाको बोधगया, त्यहाँकोसम्म माटो ल्याएर हामीले यहाँ हालेको छ।
ए ठुल्ठुला गुम्बाहरूको माटो ल्याएर यहाँ राख्नुभएको।
त्यो भएको कारणले गर्दा जस्तै यहाँ परिक्रमा गरेपछि चाहिँ हामी त्यस्तो स्वयम्भूतिर भनौँ न गएको जहाँ जुन जुन ठाउँमा चाहिँ हामी धर्म गर्न जान्छौँ नि त्यहाँ जानै पर्दैन। जस्तै यही छोर्तेनको परिक्रमा गयो भने चाहिँ सबै धर्म चाहिँ यहाँ प्राप्त हुन्छ भन्ने चाहिँ एउटा किंवदन्ती अथवा
आज बहुत आनन्द आयो त्यसो भए तपाईँलाई।
एकदम हामी त यो भनौँ न यो सुरुमा गाउँपालिकाबाट चाहिँ 1 लाख रुपियाँ बजेट विनियोजनमा गरेको हामीले हाम्रो आँटले चाहिँ यो 1 लाख रुपियाँ त तपाईँहरू देखिरहनु भयो तल वाल छ, त्यो वालको आधी पनि पुग्दैन हेर्नु, 1 लाख एक पछि फेरि 1 लाख चाहिँ पछि फेरि थप्नु भयो।
1 लाख कि 2 लाख पालिका
हामीले यो संरचना ठडाइसकेपछि चाहिँ पहिला सुरुमा पालिकाले 1 लाख हाल्नुभयो, पछि संरचना ठडाइसकेपछि चाहिँ वडाबाट चाहिँ हामीलाई पैसा अलिक नपुग भयो भन्ने हिसाबले गर्दाखेरि वडाबाट हाल्नुभयो 2 लाख के 1 लाख रुपियाँ।
कति समयमा बनाउनु भयो त, निर्माण गर्नुभयो तपाईँहरूले यो गुम्बा?
यो चाहिँ हामीले सुरुमा निर्माण गरेको चाहिँ ठ्याक्कै पुसको 1 गतेदेखि यो तलको वालदेखि चाहिँ पुसको 1 गतेदेखि सुरु गरेको। अब पुसको 1 गतेदेखि सुरु गरेर आज हामीले जस्तै पुस माघ फागुन चैत वैशाख भनौँ चैत भनौँ चैतमा हामीले सकाइसकेका थियौँ यो निर्माण सबै सक्यो। यो आज चाहिँ एकदम राम्रो दिन भएको कारणले उद्घाटन चाहिँ आज गरेको।
सहज हुँदो रहेछ यसरी बनाउन,
सहज त के सहज हुन, धेरै गाह्रो थियो त हामीलाई मात्र थाहा छ। निर्माण गर्दै गर्दाखेरि कति बाधा आयो, कतिले हामीलाई नराम्रो पनि भन्यो होला, कतिले राम्रो पनि भन्नुभयो होइन। तर जे होस् हाम्रो टिम मिलेर टिमको एकबद्ध भयो र सबैको सहयोग भएर चाहिँ हामीले यहाँसम्म गर्न सक्यौँ। नत्र त्यो एकदम सोच्नै नसकिने कुरा चाहिँ हामीले गर्दाखेरि चाहिँ अलिकति जे होस् गर्व पनि लागेको छ, तर गाह्रो चाहिँ गाह्रै हो त्यो।
जे पनि गर्न खोज्यो भने पुरा चाहिँ हुँदो रहेछ भन्ने कुरा भयो।
गर्न खोज्यो भने गर्न खोज्यो र सबैको साथ सहयोग पायो भने चाहिँ कुरा चाहिँ हुने रहेछ।
तपाईँहरूको 3जना पहलमा यो सुरु भयो।
हजुर सुरुमा चाहिँ हामी तिनजना जस्तै कालमान लामा अनि म सूर्य तामाङ भइहाल्यो अनि अर्को बुद्धिमान लामा, हामी तिनजनाको पहलले चाहिँ सबैजना सहयोग उठाउनेदेखि लिएर भौतिक सहयोगदेखि लिएर भनौँ न अब यो जिन्सी सामग्री कतिपय यो ढुङ्गाहरू बालुवा गिट्टी सबै सहयोग गर्नुभएको छ कि यहाँ सबैको साथ।
अब त्यहाँ शिलालेखमा लेखे जस्तो लागेको थियो सहयोगको नाम त।
हजुर त्यो चाहिँ हामीले शिलालेख चाहिँ पहिला हामीले उद्घोष गरेको थियो कि 5000 भन्दा माथि सहयोग गर्नेको चाहिँ शिलालेखमा चाहिँ नाम लेख्ने भनेर गरेको थियो। त्यसको आधारमा चाहिँ हामीले शिलालेखमा सबै नाम लेखेका छौँ सहयोगीदाताहरूको। त्यही हो।
भनेपछि यो चाहिँ यो गुम्बामा आस्था चाहिँ लामा तामाङहरूले राख्छन् कि कस्तो हो, कि बुद्ध धर्म मान्नेले हो कि के हो?
खासमा आस्था चाहिँ त्यही हो, विशेष गरी चाहिँ बुद्ध धर्मावलम्बीहरूको नै आस्था हो खासमा यो गुम्बा भन्ने बित्तिकै चाहिँ। तर अहिले पहिला पहिला चाहिँ त्यस्तो सोच्थ्यो, तर अहिलेको परिवेशमा चाहिँ त्यस्तो छैन भनौँ न। जुनसुकै धर्म मान्नेले नि घुम्नुपर्छ, दर्शन गर्नुपर्छ, आनन्द लिन पायो।
आनन्द त लिन पाइयो।
जस्तै आएर भनौँ न यहाँ आएर बसे जस्तै हामीलाई त यहाँ आएर कतै गएर टेन्सन भएर बसेर आइरहेको बेलामा ठ्याक्कै यहाँ एक परिक्रमा गएर यहाँ बसेर अनि यसो बुद्धको दर्शन गरेर हामीलाई नै छुट्टै आनन्द हुन्छ नि त, आनन्द फिल हुन्छ नि त। त्यो पनि त पहिला पहिला चाहिँ त्यस्तो है यो गुम्बा भन्ने बित्तिकै जस्तै पहिला त तामाङको अथवा भोटेकै भन्ने गर्थ्यो नि त, तर अहिले त्यो छैन नि त। सबै बुद्ध धर्म मान्नेहरूले सबैले मान्ने गर्छन् यसलाई। त्यही हो, सबैजनाले चाहिँ यो छोर्तेनलाई चाहिँ त्यो एउटा धर्मको आस्थामा लिएको छ। यसमा त्यसमाथि मैले अघि भनिहालेँ यो भित्र धेरै अमूल्य चिजहरू हालेको छ।
आज बुद्ध जयन्तीको दिनै तपाईँहरूले समुद्घाटन गर्नुभयो।
हजुर त्यो चाहिँ एकदम पवित्र दिन हामीले हजुर आजको दिन भनेको जस्तै हामीले यो आज गरेको खासमा त हामीले त संरचना मात्रै ठडायो नि त, त्यसको त हामीले प्राण प्रतिष्ठा त गरेको थिएन।
ए आजको दिन पवित्र।
हामीले जस्तै ऊ मात्र राखेर त भएन नि त, त्यसको सास त भर्नु पऱ्यो भन्ने कुरो हुन्छ नि त होइन। त्यसको लागि चाहिँ आज हामीले यहाँ गऱ्यो, यो ठडायो, ठिक छ यतिकै ठडाइरहेको, तर आजदेखि चाहिँ यहाँ हाम्रो भगवान् बुद्ध चाहिँ यहाँ आज बास बस्नुभयो भनेर प्राण प्रतिष्ठा चाहिँ आज बुद्ध जयन्तीको दिनमा गरौँ भन्ने हिसाबले हामीले त्यो यो कार्यक्रम चाहिँ आज सुरु गरेको।
ओहो ल धन्यवाद हजुर, धन्यवाद। यस्तै काम सधैँभरि निरन्तर गरेको देख्न पाइयोस्।
ल हस्, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
तपाईँहरूको पहलले गर्दा आज यत्रो गुम्बा ठड्डेको छ, सबैजना आएर आनन्द लिन पाएको छन् होइन, हामी पनि आएर आनन्द लिन पायौँ।
हजुर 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 तपाईँहरूलाई पनि धेरै धन्यवाद। त्यत्रो टाढोदेखि जे होस् हामीले ल है सर आउनु पऱ्यो रिपोर्टिङ आफ्नो गाउँठाउँको ककनी मिडिया भन्ने बित्तिकै विशेष गरेर हाम्रो ककनीलाई समेट्ने भएर मैले चाहिँ ल तपाईँहरू आइदिनु, रिपोर्टिङ गरिदिनु, तपाईँहरूको जे होस् रिपोर्टिङ गरिदिएर तपाईँहरूलाई नि भनौँ न सम्पूर्ण दर्शकलाई नि थाहा हुने भयो, अलिकति पर्यटक प्रवर्धन जस्तो नि हुने भयो भनेर तपाईँहरू आउनुभयो। धेरै धेरै धन्यवाद तपाईँहरू दुईजनालाई, रमित बलामी सर र रूपक बासुर सरलाई धेरै धेरै धन्यवाद।
हामीसँग यसै वडाका ककनी गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष सोनाम लामा हुनुहुन्छ। स्वागत छ हजुरलाई।
नमस्कार हजुर, नमस्कार।
आराम हुनुहुन्छ?
आराम आराम हजुर।
आज विशेषतः गौतम बुद्धको जन्मदिन अर्थात् जन्म जयन्ति
जन्मदिन। हजुर
का अवसरमा तपाईकै वडामा एउटा बुद्धको
हजुर।
केही आस्था छोर्तेन स्थापना भएको छ, यस विषयमा केही भनिदिनुहोस् न।
छोड्दैन छोड्दैन भन्छ, छोड्दैन। हजुर। यो एउटा तामाङ समुदाय अथवा यो बौद्ध धर्मावलम्बीहरूको एउटा यो पूजा गर्ने स्थल हो। जुन हिसाबले जुन ककनी गाउँ यो वडाको मात्रै नभइकन यो मलाई लाग्छ ककनी गाउँपालिकैको एउटा नमुना हो यो एउटा छोर्तेन निर्माण। यो अहिले मैले जहाँसम्म यसो घुम्दाखेरि ककनी गाउँपालिकाको 8 वडाको एउटा नमुना हो यो। यो चाहिँ अरू वडामा बनेको मैले निर्माण भएको मैले देखेन। जुन हिसाबले हाम्रो ककनी 4 चाहिँ यो स्थापना भएको हो, जुनमा चाहिँ अहिले यो छोर्तेन निर्माणमा जुन हाम्रा ककनीका वासी र शुभचिन्तकहरूले जुन आर्थिक सहयोग र ककनी गाउँपालिका वडाको तर्फबाट आर्थिक सहयोग सङ्कलन गरी जुन निर्माण भएको छ, यो सफल भएको छ। यसले यो एउटा बुद्ध धर्म मान्ने जुन बुद्धिस्टहरूको लागि चाहिँ एउटा पूजा गर्ने एउटा स्थल हो यो। यसले चाहिँ धेरै पुण्य मिल्नेछ मलाई जहाँसम्म लाग्छ। यो जुन छोर्तेनमा चाहिँ सबै देश विदेशमा रहनुभएका सम्पूर्णले यो पूजा गर्न सक्नुहुनेछ। जुन यसले मलाई जहाँसम्म लाग्छ आफूले चाहेको, आफूले मनमा शान्त खोज्ने, जुन शान्ति खोज्ने जुन एउटा ऐतिहासिक पुरातत्व एउटा निर्माण हो। त्यसकारणले म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ यहाँ आएर पूजा गरी पुण्य कमाउनु हुन म अनुरोध पनि गर्न चाहन्छु।
यो निर्माण हुनुभन्दा अगाडि कहाँ जानुहुन्थ्यो पूजाआजा गर्न?
हजुर,
अर्थात् यसको
यस्तो छ हाम्रो चाहिँ यो छोर्तेन भन्ने चाहिँ हाम्रो एउटा यहीँ 4मै गुम्बा छ। हाम्रो लामा जुन हाम्रो तामाङको चाहिँ पुरेत छेत्री बाहुनको भए पुरेत भन्छन्, त्यो हाम्रो लामा हुनुहुन्छ। त्यो लामाको स्थलमा छ गुम्बा। त्यो गुम्बामा चाहिँ हामी पहिला पूजापाठको लागि जाने गर्थ्यौँ। त्यहाँ पनि खासै छोर्तेन निर्माण भएको छैन। त्यस कारणले हामीले यो चाहिँ सबैको प्रयासले चाहिँ एउटा छोर्तेन चाहिँ चाहिन्छ है। एउटा तामाङ समुदायमा जुन बुद्धिस्ट धर्म मान्नेले चाहिँ छोर्तेन निर्माण गर्नुपर्छ। छोर्तेन भयो भने चाहिँ गुम्बा बराबरको एउटा जुन पुण्य मिल्ने एउटा स्थल हो। त्यस कारणले हामीले यो छोर्तेन निर्माण गऱ्यो भने हामी टाढा भौतारेर जुन आफ्नो तीर्थयात्राको लागि, आफ्नो धर्मको लागि टाढा जानु पर्दैन भन्ने हिसाबले यो निर्माण गरेको हो।
छोर्तेन भन्नाले हामीले कसरी बुझ्न सकिन्छ सामान्य भाषामा?
अब एउटा छ यस्तो छ, छोर्तेन भन्नाले चाहिँ मैले बुझेसम्म चाहिँ अब एउटा गुम्बाको एउटा आंशिक रूप हो भन्ने मैले बुझेको छु। जुन कि गुम्बामा पनि जुन हामीले राखेको आस्था जुन त्यहाँमा पूजापाठ गर्ने त्यो सम्पूर्ण यही छोर्तेनमा हुन्छ। त्यस कारणले छोर्तेन र गुम्बा लगभग लगभग उस्तै हुन् भन्ने मैले बुझाइ छ।
हुन्छ, यो पवित्र स्थलमा आज पवित्र दिन हामी धेरै कुरा गर्न चाहेनौँ।
हजुर हजुर।
अन्तिममा मैले सोध्न बिर्सेको र हजुरले भन्न चाहनुभएको केही शब्दहरू छ भने प्लिज प्रश्न पारिदिनुहोस् न।
अब यस्तो यो जुन ककनी गाउँपालिकामा जुन हिजोको तुलना र आजको तुलना गर्दा धेरै हाम्रा दाजुभाइहरू विभिन्न धर्ममा आस्था राख्ने गरेको छ। जुन धर्म आस्था राख्दा पनि कतिपय साथीहरू आज बुद्ध जयन्तीको दिनमा जुन स्वयम्भूमा कोहरा गर्नको लागि जाने गर्छन् र त्यो कोहरा चाहिँ यही छोर्तेनमा गर्दा हुन्छ भन्ने हिसाबले हामी कतिपयको चाहिँ आर्थिक रूपमा त्यहाँ जान चाहेर पनि स्वयम्भूमा जान सकिरहेको हुँदैन।
जान्न सक्ने स्थिति हुँदैन।
त्यस कारणले यो गुम्बा यो छोर्तेनमा चाहिँ यहाँ त्यो स्वयम्भूमा गर्ने पुण्य चाहिँ यही मिल्नेछ भन्ने हिसाबले यो निर्माण गरेको हो। त्यस कारणले सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ स्वयम्भूमा यदि तपाईँहरू जान सक्नु भएन भने यहाँ हुलाकी छारे जुन ककनी गाउँपालिकाको हुलाकी छारे जुन 4 नम्बरको रहेको यो स्थानमा यो छोर्तेनमा आएर तपाईँहरू कोहरा गर्न सक्नुहुनेछ। यहाँहरूले मागेको शान्ति आफ्नो मनलाई शान्त मिल्नेछ र आफूले पुण्य कमाउन सक्नुहुनेछ भनेर भन्दै मेरो भनाइ अन्त गर्दै यहाँहरू सम्पूर्ण नेपाली दाजुभाइहरू यहाँ आएर पूजा गर्न सक्नुहुन्छ भन्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
हस् त।